नमस्ते, आज चाहिँ हाम्रो परिकार चाहिँ छ मोमो, बफ मोमो छ।
नमस्कार। बफ मोमो।
अनि त्यसपछि यहाँनिर चाहिँ छ हाम्रो मोमोको अचार, अनि यहाँनिर सुप छ।
यहाँ
पानी।
तान्नु न त, तान्नु
अब हामी खान सुरु गर्छौँ।
ल अचार।
बफ मोमो
मम्मी हट्नु न हजुर।
ल ल
खाना हालेको देखाउ न, के हुन्न के?
ल
यताबाट यताबाट टक्कै आओस् क्या यसरी।
ल्याउ यता ल।
आउनु न, आफै भन्नु,
त्यो हटेर के फाइदा भयो? हालिदिएको मान्छे त देखाएर केही फरक पर्दैन।
आफै भन्नुहुन्छ, नदेखाउनु मम्मीले।
होइन, देखाइ हुन्छ कि मेरो हात देखाउँदा के हुन्न।
पुरै जिउ देखिरहेको देखाउनु।
भेराइटी खाना बस्नु देखाइ के हुन्छ,
हालिदिएको छ।
तातै मिठो हुन्छ कि यता।
सुप पनि बनाएको छौँ। मोमो फुटेछ, हेर्नु होला गाइस।
यो टमाटर र बदाम भुटेर बनाएको अचार। सुप चाहिँ अलिक पातलो भएछ,
पानी दिएर हालेर।
पानी धेरै भएछ कि। 10-10वटा एक एक प्लेट हाल्नु पर्यो नि, 10-10वटा त।
भयो भयो
हेर्नु आजको हाम्रो मोमोको प्रकार। चिसो चिसो भएको कारणले मोमो मिठो हुन्छ, गर्मीमा त खासै मिठो हुँदैन, पानी परिराखेको भएर। अचार कस्तो छ बुढो, मिठो छ?
भयो भयो, त्यहाँदेखि हाल्नु। शोभाले पनि दियो, तिमीले पनि खाऊ। कोही बसालिहाल्यो भने थियो चम्मचले।
अँ खाने। ए अँ फक्कुनी म यसो बसेर आउँछु है।
अँ, बसालेर।
सुप
यसको ढकन भइसक्यो के त।
कस्तो छ कान्छी? सुप ल्याउ, अचार थप्नु नि, मोमो अचार।
यो अचारमा चाहिँ टिमुर हालेको भए दामी हुँदो रहेछ है।
बना हाल्दैछु।
वाह वाह वाह,
कस्तो चक्किएको यो
माथि निस्क्यो।
पातलो भएपछि यस्तै हुन्छ कि।
आफै खाऊ तिमी। हात टिप्नु हो नि त मोमो।
हाल्ने हाल्ने यस्तै हुन्छ यो चाहिँ।
हजुरले त हो नि।
भयो,
लु लेख्न
तिमी खाऊ, तिमी खाऊ न तिमी।
खाँदै गर्नु। लिउँ भेराजी दुइटा
यो सुप मात्रै खान्छ,
नै भयो, तिमीले खाऊ त खाऊ न
थप्नु थप्नु।
फुलवाला त खतरा भयो है।
तिमीले पनि।
अलिक धेरै पाएछ, फुटेछ।
के अँ के यो ज्वाइन पातलो पातलो गरेर आयो कि उसले।
हाम्रो पनि धाक लगाउनु होइन, खाँदै गरौँ नि।
10-10वटा पोख्ला।
जति 2 किलो किमा ल्याएको।
4 7वटा। 7।
मिठो भयो।
कति जोड छ।
एक प्लेट चाहियो नि सबैलाई हालिदियो।
200 हाल्यो भने पनि मिठो भयो।
ए खस्यो।
के हुन्छ
पाक्दैछ, बिस्तारै बनाऊ भिडियो पाक्दै।
बाबा सुप।
होइन, सुप देखेन मैले।
तर खायो भने छ मलाई।
थाप्नु न, थाप्ने।
ल भयो,
सोला खाँदै गर, खाँदै गर सोला।
यसो गला हालिदेऊ।
आमा ले मजा। मुख देखा न।
यो अचार भन्दा त टमाटरको अचार ठिक हुन्थ्यो। कस्तो कस्तो काँचो काँचो बनाएर।
यसैमा टिमुर हाल्न पायो भए अझै हुन्थ्यो क्या, होइन?
मैले बन्दाको त उयो सुप त बनाएको छैन, फेरि बनाएको। यसमा हाल।
राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट ठोक्नु होला गाइजहरू। भएर
हस् त गाइजहरू, आजको लागि चाहिँ यति नै। अब हजुर भोलि फेरि नयाँ भिडियो आउँदैछ।
भोलि फेरि आउनेछौँ।
भोलिको रेसिपी चाहिँ के हुन्छ हामीलाई थाहा छैन, भोलि नै देखिन्छ। हस् त, बाई बाई।
बाई।